हामी धेरैजसो क्रोधित हुन्छौँ, रिस उठ्छ र कुनै बेला त्यसैले सम्बन्धहरू बिग्रन्छन्। तर के हामी बुझ्न सक्छौँ कि क्रोध हाम्रो लागि नै हानिकारक छ? बुद्धले एउटा साधारण उदाहरण दिएर कसरी क्रोधले हामीलाई जलाउँछ भन्ने स्पष्ट गर्नुभएको थियो। यो कथा पढ्दै जाँदा तपाईँले क्रोध नियन्त्रण गर्ने उपाय बुझ्नुहुनेछ। यो कथा हो क्रोधको आगो। यदि तपाईँलाई कथा मन पर्यो भने कृपया स्टेप्स अफ होप युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब कथा सुरु गरौँ। एक दिन बुद्ध आफ्ना शिष्यहरूसँग बस्ती नजिकै ध्यान गरिरहेका थिए। त्यही बेला एकजना युवक रिसले आगो भएर बुद्ध कहाँ आए। उनले रिसाउँदै भने, भन्ते, तपाईँले किन मेरो दाजुलाई तपस्यामा लाग्न प्रेरित गर्नुभयो? अब उहाँ हामीलाई छोडेर जान चाहनुहुन्छ। तपाईँले हाम्रो परिवार तोड्न खोज्नुभएको हो? बुद्धले युवकतर्फ हेरेर मुस्कुराउँदै सोधे, यदि कोही तिमीलाई उपहार दिन्छ तर तिमीले त्यो नलियो भने त्यो उपहार कसको हुन्छ? युवक अचम्मित भए। उनले जवाफ दिए, यदि मैले नलिएँ भने त्यो उपहार दिने व्यक्तिकै हुन्छ। बुद्धले शान्त स्वरमा भने, ठिकै हो। त्यसै गरी यदि कोही तिमीले गाली गर्छ, क्रोध गर्छ, तर तिमीले त्यो स्वीकारेनौ भने त्यो क्रोध उसैसँग रहन्छ। किन तिमी अरूको क्रोधलाई आफूमा लिइरहेको छौ? क्रोधले जलाउने पहिलो व्यक्ति। युवकले अझै बुझ्न सकेनन्। बुद्धले नजिकैको एउटा काठको टुक्रातर्फ इसारा गर्दै भने, तिमी यो काठलाई आगो लगाऊ भने के हुन्छ? युवकले भने, काठ जल्छ। बुद्धले थपे, तर यदि तिमी नै आगो समातेर काठलाई जलाउने प्रयास गर्छौ भने पहिलो को जल्छ? युवकले अचम्मित हुँदै भने, म आफै जल्छु। बुद्ध मुस्कुराउँदै भने, त्यसै गरी जब तिमी क्रोधित हुन्छौ, तिमी अरूलाई हानि पुर्याउन खोज्छौ, तर वास्तवमा पहिले तिमी आफै जलिरहेको हुन्छौ। क्रोधले सबैभन्दा पहिलो तिमीलाई नै नष्ट गर्छ। शान्तिको महत्त्व है। युवकलाई थाहा भयो कि उनले अहिलेसम्म आफ्नो क्रोधको कारण धेरै दुःख पाइरहेका थिए। बुद्धले फेरि भने, क्रोध तिमीभित्रको आगो हो। यदि तिमी यसलाई नियन्त्रण गर्न सक्दैनौ भने यसले तिमीलाई नै जलाउँछ। तर यदि तिमी धैर्य राख्यौ भने यो आगो आफै निभ्छ। बोधको क्षणमा युवकले महसुस गरे कि क्रोधलाई नियन्त्रण गर्नु नै बुद्धिमानी हो। त्यस दिनदेखि उनले आफ्नो रिसलाई नियन्त्रण गर्ने अभ्यास गर्न थाले। जब पनि उनलाई क्रोध आउँथ्यो, रिस आउँथ्यो, उनी बुद्धको वचन सम्झन्थे, क्रोध गर्नु भनेको आफैलाई जलाउनु हो। यसबाट हामी के लिन सक्छौँ, के सन्देश लिन सक्छौँ भने, क्रोध गर्नु भनेको आफूले नै आगो समातेर अरूलाई जलाउने प्रयास गर्नु हो, तर वास्तवमा पहिला तिमी आफै जल्छौ। क्रोधको सट्टा शान्ति रोज, तब मात्र तिमी साँचो आनन्द प्राप्त गर्न सक्नेछौ। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया स्टेप्स अफ होप युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको सानो समर्थनले हामीलाई अझ प्रेरणादायक कथा ल्याउने मद्दत गर्नेछ। धन्यवाद।